राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज विश्व हेपाटाइटिस विरुद्धको दिवस। कोरोना संक्रमणसँगै हेपाटाइटिसको जोखिमलाई पनि ध्यान दिन आह्वान। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज युद्ध सङ्ग्रहालयको उद्घाटन हुँदै। प्रधानमन्त्री देउबा र अमेरिकी विदेश मन्त्री ब्लिङ्केन बीच टेलिफोन वार्ता। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दुई प्रदेश प्रमुख पदमुक्त। पछिल्लो समय नेपालमा एक दिनमा औसत 22 महिला, किशोरी र बालिका हराउने गरेको एक तथ्याङ्क सार्वजनिक। एसियाकै पहिलो मानिएको चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण हुने। र ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा विश्व हेपाटाइटिस विरुद्धको दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। भाइरसबाट हुने सरुवा रोग हेपाटाइटिस विरुद्धको दिवस हेपाटाइटिस पर्खिनुहुन्न भन्ने नारासहित आज मनाइँदैछ। हरेक वर्ष जुलाई 28 तारिकमा हेपाटाइटिस विरुद्ध जनचेतना फैलाउने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। कोरोना सङ्क्रमणसँगै हेपाटाइटिसको जोखिम पनि रहेकाले ध्यान दिन आह्वान गरिएको छ। अरू मौसमभन्दा बर्खामा यो रोग बढी देखा पर्छ। हेपाटाइटिसको भाइरस सङ्क्रमणका कारण कलेजो सुन्निने गर्छ। सामान्यतया hepatitis A, B, C, D र ई गरी 5 प्रकारका हुन्छन्। त्यसमध्ये हेपाटाइटिस बी सबैभन्दा घातक मानिन्छ। अब राष्ट्रपतिद्वारा युद्ध सङ्ग्रहालयको उद्घाटन सम्बन्धी प्रसङ्ग। सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालयको निर्माण कार्य सम्पन्न भएको छ। नेपाली सेनाले निर्माण गरेको युद्ध सङ्ग्रहालयको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुहुँदैछ। नेपाली सेनाले झन्डै 7 करोड रुपैयाँ लगानीमा बनाएको युद्ध सङ्ग्रहालय भवन र सजावटको काम सकिएको छ। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय भवनको निर्माण काम न्यू ड्रागन सिद्धगढी जेबी कोटेश्वरले गरेको थियो। भवनको डिजाइनर आर्किटेक्निक डेभलपमेन्टले गरेको हो। यस्तै भित्री सजावटको काम अल्टरनेट इन्फ्रास्ट्रक्चर प्राली धुलीखेलले गरेको हो। अब प्रधानमन्त्री देउबा र अमेरिकी विदेश मन्त्री बीच टेलिफोन वार्ता सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकासँग थप खोप सहयोग गर्न आग्रह गर्नुभएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी जोन ब्लिङ्केनसँग हिजो बेलुका भएको टेलिफोन कुराकानीमा प्रधानमन्त्री देउबाले खोप सहयोग गर्न आग्रह गर्नुभएको हो। साथै प्रधानमन्त्री देउबाले अमेरिकाले नेपाललाई कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप 15 लाख डोज उपलब्ध गराएकोमा अमेरिकी सरकारलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। कोरोना भाइरस विरुद्धको खोप र अरू सहयोग साथै जलवायु परिवर्तनका बारेमा उहाँहरूबीच संवाद भएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दुई प्रदेश प्रमुख पदमुक्त गरिएको सम्बन्धी प्रसङ्ग। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेल र लुम्बिनी प्रदेशका प्रमुख धर्मनाथ यादव पदमुक्त हुनुभएको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले गण्डकी प्रदेश प्रमुख पौडेल र लुम्बिनी प्रदेश प्रमुख यादवलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष प्रस्ताव गरेको थियो। त्यही सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले पौडेल र यादवलाई पदमुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम पौडेल र यादवलाई पदमुक्त गर्नुभएको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा भनिएको छ। अब 11 महिनामा 7000 भन्दा बढी किशोरी हराएको सम्बन्धी प्रसङ्ग।
प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय नेपालमा एक दिनमा औसत 22 महिला, किशोरी र बालिका हराउने गरेका छन्। तीमध्ये करिब 10 जना भेटिन्छन्। आधाभन्दा बढी चाहिँ प्रहरीको हराइरहेको सूचीमै छन्। आर्थिक वर्ष 2074-75 देखि 2077-78 को जेठ मसान्तसम्म देशभरका 27,433 जना महिला, किशोरी तथा बालिका हराएका छन्। तीमध्ये 10,962 मात्र फेला परेका छन्। हराएकाको सङ्ख्या वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2076-77 मा 5,981 जना हराएकोमा गएको वर्ष 11 महिनामा 7,561 हराएका छन्। अब चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण हुने सम्बन्धी प्रसङ्ग। आजभन्दा 104 वर्षअघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्गको पुनर्निर्माणको जिम्मा माउन्टेनका इन्फ्रा कम्पनीले पाएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालयले करिब रु 5 करोडको अधिकतम सीमाभित्रमा सुरुङ मार्गको निर्माण सम्पन्न गर्न सक्ने ठेकेदार कम्पनीलाई प्रस्ताव प्रस्तुत गर्न आह्वान गरेकोमा उक्त कम्पनीको प्रस्ताव छनौट भएको यातायात पूर्वाधार निर्देशनालयका प्रमुख डाक्टर सहदेव बहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार सुरुङको पुनर्निर्माणको शिलान्यास यही साउन 14 गते मुख्यमन्त्री डोरमणि पौडेलले गर्ने जनाइएको छ। र खबरको अन्त्यमा दुर्घटना सम्बन्धी प्रसङ्ग। झापाको दमकमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मङ्गलबार राति 10:30 बजे भएको सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकलमा सवार झापाको कन्काई नगरपालिका 3 का 43 वर्षीय पूर्णबहादुर विष्ट र मोटरसाइकलको पछाडि सवार 36 वर्षीय भीमा विष्टको ज्यान गएको प्रहरीले जनाएको छ। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयका अनुसार पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 4 ख 8730 नम्बरको ट्रकले विपरीत दिशाबाट आइरहेको प्र 203 013 प 4787 नम्बरको मोटरसाइकललाई दमक 9 स्थित शान्ति मार्ग नजिकै ठक्कर दिएको थियो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज विश्व हेपाटाइटिस विरुद्धको दिवस। कोरोना सङ्क्रमणसँगै हेपाटाइटिसको जोखिमलाई पनि ध्यान दिन आह्वान। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज युद्ध सङ्ग्रहालयको उद्घाटन हुँदै। प्रधानमन्त्री देउबा र अमेरिकी विदेश मन्त्री ब्लिङ्केन बीच टेलिफोन वार्ता। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दुई प्रदेश प्रमुख पदमुक्त। पछिल्लो समय नेपालमा एक दिनमा औसत 22 महिला, किशोरी र बालिका हराउने गरेको एक तथ्याङ्क सार्वजनिक। एसियाकै पहिलो मानिएको चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण हुने। र ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।